हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, स्वागत छ अर्को न्यू भ्लग भिडियोमा। आफ्टर लङ टाइम पछि फेरि पनि आएको छु। धेरै टाइम भइसकेको छ मैले भ्लग नहालेको चाहिँ होइन। सो म चाहिँ चट्ट परेर रेडी भइसकेँ, सो हेर्न सक्नुहुनेछ। अनि त्यसपछि म चाहिँ केटिएम जाँदैछु, बुढा, म अनि मेरो छोरा। अनि ट्याक्क रेडी भइसकेर मैले भिडियो स्टार्ट गरेको साथीहरू, किनभने म एकदम ढिलो भइसकेको छ। बुढा चाहिँ उतैबाट आउँदै हुनुहुन्छ, उतै उहाँको काम गर्ने ठाउँबाटै उहाँले गाडी लिएर आउँदै हुनुहुन्छ। अनि सो अब चाहिँ गाडी निस्किन लागेको छ, हामी हिँड्छौँ। मेरो छोरा यता हुनुहुन्छ, हाई गरिदिनु बाबा। हाई। सिँगानी हो, हामी कहाँ जानु लागेको रे? के साथीहरू हेर्दै गर्नु होला, अब चाहिँ हामी निस्किन्छौँ। साथीहरू अब हामी निस्केको होइन, यस्तो झोला बोकेर हिँड्दा हेर्नु न, गाडी आइसक्यो र यस्तो ढिलो भइसक्यो। पछाडि छ तिनीहरू आउँदै, सेनामेनाहरू। अनि यस्तो गाडी चाहिँ कति छिटो आइसक्यो साथीहरू, ढिलो भइसक्यो होइन, झोला बोक्दा बोक्दा गाह्रो भइसक्यो। सो अब गाडी चढेपछि देखाउँछु ल साथीहरू, गाह्रो भइरहेछ। सो हेर्दै गर्नु होला, ब्याग बोकेर गाह्रो भयो। बहिनीहरू पनि हामीसँगै पार्लरमा जानुले सँगै निस्केको। अनि बहिनी र छोरी चाहिँ पार्लर जान्छ, आज बिदा सन्डे। अनि यसो हिँड्दैछौँ साथीहरू, गाह्रो भयो मलाई। यो झोला लिन आए पनि हुन्थ्यो नि, उहाँ हेरिरहेको छ। ल हिँड न छिटो आइज, एकछिन एकछिन ल आइज छिटो आऊ। साथीहरू हाम्रो गाडी चाहिँ उहाँ पर छ, ऊ त्यहाँ पर रोकिरहेको छ, उतै दुगौलीबाट आएको, जौली कटारीबाट आएको जस्तो लाग्यो।
खै यसो जुत्ता लगाएको थिएन क्या।
साथीहरू छिटो हेर न, यस्तो बिजोगले हिँड्नुपर्छ साथीहरू, काठमाडौँ जान लागि मान्छे जुत्ता खुस्केर।
हालिदिनु हाल्नु छिटो,
छिटो हाल्नु, ढिलो भइसक्यो।
यहाँ हाल न यहाँ खुट्टा।
लु आउनु त्यहाँ परको। अँ खुस्क्यो रे क्या जुत्ता।
अब गाडीमा चढ्ने हिँड।
यो बिस्तारै आउनु, बिस्तारै। झोला पछाडि राख्ने हो, अगाडि ठाउँ छैन,
अगाडि कतिवटा नानी? दुईवटा नानी हो।
होइन एउटा मात्रै हो। यो त्यहाँ खानेको थियो अहिले।
नानी अहिले निकाल्नु न, खाना छ, खानेकुरा यहाँ राखौँ न ल। ल हेर्नु।
ल हिँड। अँ सामान त्यो भित्र पछाडिको।
अगाडि बस्यो।
तपाईँ पछाडि हिँड बाबा। ल खोइ जा है तिमीहरू, हिँड ल।
ल ल्याउ ल।
ल बाई।
खोइ बाबा।
साथीहरू म चाहिँ भर्खर गाडी चढेर होइन, गाडी चढेर कति 2 मिनट नहुँदै यहाँ चार्जमा हाल्नु भएको छ होइन। यस्तो कस्तो कस्तो गाह्रो भइसक्यो 2 मिनट गाडी चढ्दै। अब यो चार्जमा कति टाइमसम्म राख्छ? हाई गरिदिनु
फुल चार्ज होइन, 40 मिनट रे।
मेरो श्रीमानज्यू, हाई गरिदिनु न भिडियोमा। तपाईँ फेरि हाई गर्ने अर्कै हुन्छ,
मतलब
आफ्नो आफ्नो डिजाइन। ल साथीहरू यहाँ रोकेर बसिरहेको छु।
उही यसले के के चलाउँछ त्यहाँ?
यहाँ हेर्नु मेरो छोरा। हजुर सुन रे, मेरो छोराले सुन भेटेछ साथीहरू।
सुन सुन भन्दै टिप्नु थाल्छ।
यो सुन हो बाबा? आमा कति करोडको भन्नु त? यो कहाँ कहाँ लाउने सुन हो? ला एरेनको लाउनु नि त, लाउनु।
थाहा पनि छ।
ए ची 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 ची। साथीहरू यो हेर्नु न, ऊ यहाँनिर भेटेको रे यहाँनिर होइन, सुन रे क्या। म मुखमा पनि के आउँछ यस्तो सुन रे। साथीहरू हेर्नुहोस्, मेरो छोराले सुन भेटेको रे गाडीभित्र। बुढालाई भोक लागिसक्यो, के खाने त? खाऊँ न त खाजा केही। यहाँ छैन होटल,
उता रहेछ,
जाने?
ल्याएन केही पनि।
अन्डा चाहिँ पछाडि झोलामा छ,
निकाल्नुहोस् नि त गएन।
अहिले निकाल्नु न खाने बेला भनेर खाँदै भए हट्टो छोरी। Sindhuli bye bye, Sindhuli to KTM.
म त यहाँ टाँसीको त यहाँ त के हो यो गाडीमा त फोहोर रहेछ, मलाई मस्त टाँसेको।
म चाहिँ अगाडिको सिटमा छु साथीहरू। ओइ ऐना त भाँच्यो भने त मार्ला नि।
यसरी बस्नु पऱ्यो डिस्टेन्समा। टाँसिएर बसेको फोहोर लाग्दो रहेछ।
ओइ त्यहाँ थिच्नु हुँदैन, अब मार्यो।
हुन्न हेरे
ड्राइभर दाइले फेरि एरेनलाई विदेश पुर्याउला नि, होइन? हो कि होइन?
यता हेर्नु त,
हो,
किन यो बोकेर आएको?
बोकेर आएको के त? साथीहरू, हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यो। अनि त्यसपछि यस्तो गाह्रो भएको छ होइन, यस्तो लास्टै गाह्रो भएको छ। अनि मलाई चाहिँ होइन, मैले बिहान हिँड्ने बेलामा घरबाट चाहिँ केही खाएको थिएन, केही नखाइकन हिँडेको। त्यो भएको कारणले चाहिँ मलाई एकदम गाडीमा यस्तो मैले भमिट गर्दै आएको साथीहरू। छोरा काखमा थियो, बुढा पछाडि होइन, सिट यताउति भएको कारणले। अनि साथीहरू, यस्तो गाह्रो भएको कि खाली पेट हिँड्न नहुने रहेछ भन्ने मलाई थाहा भयो। अनि साथीहरू, अहिले चाहिँ हामी खाना खाने ठाउँमा छौँ।
एरेन,
म यति धेरै अल्लास पल्लास भएको कि उठेर हिँड्न सक्ने यस्तो छैन, यस्तो गाह्रो भएको छ साथीहरू।
एरेन यहाँ हेर्नु त, एरेन हेर्नु न यहाँ।
अहिले चाहिँ हामी खाना खान लागेको। अब चाहिँ म जसो तसो जसरी भए पनि मैले खाना खानुपर्ने छ, किनभने मलाई एकदम खाली पेट हेरेर गाह्रो भएको छ। हाम्रो खाना आइसक्यो, यहाँ छ। बाबु माम नखाने? खाने ल, मामु छोरोसँगै खाने हस्। साथीहरू, हामी चाहिँ अब खाना खान्छौँ ल। खाना खान ठाउँमा आइपुगिसक्यौँ। अझै भटाभट खाइसक्नुभयो। अनि मेरो भाग्य, हामी सादा सिम्पल खाना खान्छौँ। यस्तो गाह्रो भएको छ बाबु, कहिले पुग्नु। मलाई आफ्नो रुमको ओछ्यान याद आइरहेको छ साथीहरू। कति रुममा आफ्नै घरमा भएको भए यस्तो मजाले सुत्नु, मलाई सर्लक्क मजाले सुत्न मन छ क्या। ल साथीहरू, खाना खान्छौँ ल। आउनु ल, छिटो आउनु बाबु, पोटेटो मोबाइल धर्नु लागेको छ। खाऊ खाऊ, खान्छ।
के हो?
मासतिर आउनु।
मासु खाने? पानी
बाबा नचलाउ न छोरो। ल गर्नु।
खाने?
मलाई लास्टै गाह्रो भइरहेको थियो जान्छ। बिहान म खाली पेटमा हिँड्नै हुँदैन थियो क्या। भात खाँदा मासतिर आयो, खाना ल्याएन।
आया। आया। मलाई खानै मन छैन छोरो, गाह्रो भयो। साथीहरू, बल्ल बल्ल रुम आइपुग्यौँ होइन, दाई दिदीहरूको रुममा। अनि अहिले चाहिँ हाँसी हाँसी बोलिरहेको छु, अघि चाहिँ यस्तो गाह्रो भएको थियो होइन। अहिले रुममा आइपुगेको चाहिँ अलि सन्चो भएको छ। मैले त्यही भएर गाडीमा हुँदाखेरि चाहिँ भिडियो नगरेको, लास्टै गाह्रो भएको थियो। हेर्नु न यता भिडियो उयो टिभी हेर्दैछ कोही चाहिँ यहाँनिर आउन पाएको छैन, टिभी हेर्दैछ। बाबु एरेन के हेर्नुभएको? साथीहरू, ल आइपुग्यौँ हामी घरमा। मलाई यस्तो धेरै गाह्रो भएको थियो, यस्तो धेरै, म कहाँ जाउँ के गरौँ भएको थियो। अनि सो राति भइसक्यो, बेलुका 7 कति बजी, 8 बज्न लागिसक्यो होला। भर्खर आइपुगेर फ्रेस भएर मुख धोएर बसेको। अहिले पनि अझै पेटमा केही छैन, खाली छ। अहिले दुई तिनचोटि पहिला गाडीमा हिँड्दा चाहिँ त्यस्तो धेरै केही भएको थिएन। अहिले चाहिँ यो पालिको चाहिँ लास्टै गाह्रो बनायो, बमिट पनि गऱ्यौँ लास्टै यस्तो यस्तो गाह्रो। बिहान झन् खाली पेटमा आएको साथीहरू, त्यो अलिअलि भएको पानी पनि पानी मात्रै निस्क्यो, खाली पेटमा खाली केही थिएन। अनि सो हामी चाहिँ आइपुगिसक्यौँ यहाँ। सो साथीहरू, अब किन आएको के हो, अब नेक्स्ट भिडियोमा बनाउँला। अब हेर्दै यो च्यानल भएको भिडियोलाई वाच गर्दै गर्नु होला। नेक्स्ट भिडियोमा भेटौँला। अहिले यति नै, बाई वान। एकदम गाह्रो भइरहेको छ, ल माफ गर्नु होला, सरी।